यस्ता प्रतियोगिताहरूले खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ नयाँ शब्दहरू सिक्ने, शुद्ध रूपमा भाषाको प्रयोग गर्ने, अध्ययनमा रुचि बढाउने तथा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गराउँछ। अहिले प्रविधिको युग छ, अङ्ग्रेजी भाषा एउटा ग्लोबल सञ्चारको रूपमा देखिएको छ। हामी जुनसुकै क्षेत्रमा जाँदा पनि अङ्ग्रेजी भाषा जरुरी पर्छ र यसै सन्दर्भमा यस्ता खालका प्रतियोगितात्मक कार्यक्रमले अहिलेका साना साना भाइ बहिनीहरू भोलिका देशका उज्जवल भविष्यहरू हुन्। यहाँहरू नै भोलि यो देश चलाउने र देशको माथि माथि पुग्ने भाइ बहिनीहरू भएको हुनाले यहाँहरूले यस्ता कार्यक्रमहरूले यहाँहरूको प्रतिस्पर्धात्मक भावनाको विकास हुन्छ, यहाँको भाषागत सिप र क्षमताको विकास गराउँछ र यसले यहाँहरूको उज्जवल भविष्यको लागि पनि मार्ग प्रशस्त गर्छ। र प्रतियोगिता भनेको अवश्य यसमा जित हार हुन्छ। यहाँमध्ये कतिपय भाइ बहिनीहरू प्रथम हुनुहोला, द्वितीय हुनुहोला, तृतीय हुनुहोला, कतिपय भाइ बहिनीहरू सहभागी मात्रै हुनुहोला, तर हार जित ठुलो कुरा होइन। र हार जित भन्दा पनि हामीले यो जुन फोरम तपाईँहरूले पाउनु भएको छ प्रतियोगितामा सहभागी हुन, यो नै ठुलो कुरा हो। यहाँ सहभागी हुनु पनि ठुलो कुरा हो र यसले यहाँले धेरै कुराहरू सिक्नुहुन्छ, धेरै अनुभवहरू बटुल्नुहुन्छ। तिनै अनुभव र सिकेका कुराहरू यहाँहरूलाई आगामी दिनमा यहाँहरूको जीवनशैलीमा यसले प्रेरणा प्रदान गर्छ। त्यसै कारणले यो सहभागिता नै यहाँहरूको लागि उच्च र गौरवको कुरा हो। र त्यसै कारणले हार जित भन्दा पनि यहाँहरूले जित्दा पनि धेरै खुसी हुने र हार्दा पनि धेरै दुखी हुने गर्नु पर्दैन, किनभने सहभागिता हुनु नै यहाँहरू विजय हुनु हो भन्दै अन्त्यमा सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई यहाँहरूलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै पुनः एकपटक शिव सर आयोजक यस विद्यालयलाई पनि मलाई यहाँ बोलाएर यहाँ सहभागी हुने अवसर प्रदान गर्नुभयो। यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँको यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दछु। र अलिकति समय बस्नु मन थियो, म अलिकति व्यस्त भएर अन्त प्रोग्राममा जानुपर्ने भएकोले जाँदैछु। हस्, thank you, thank you so much.